भूतरोको साथीले सरापेको देश हर्के पाष्टर, हर्के साम्पाङले फुल रोपेको त्यो पास्टरले हर्केले स्टेटस त्यति राम्रो छ, काम नगरी देश बन्दैन भनेर लेख्छु कि तल आएर हेर बौला ढुङ्गे पागल। त्यो मान्छेहरू चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मलाई विरोध गर्ने, मलाई मन नपराउने मान्छेहरूले तलब दिएर राखेको मान्छे रहेछ। अनि उसले चाहिँ यस्तो गरेर स्टेटस देखाउँदो रहेछ क्या, हेर्नु त यी हेर्नु, मैले यता त्यो हर्क साम्पाङलाई मैले गाली गरेँ नि हजुर मालिक त्यो पठाइदिएँ, अनि उताबाट अलिकति पैसा टु एकाउन्टमा क्या। त्यस्ता फटाहा नबन्नु पर्नु। मैले बनाउन चाहेको देशमा के म मात्रै बस्ने हो र? अनेक मुद्दा लगाइदिनु भयो। मैले त्यत्रो त्यत्रो दुःख गरेर तपाईँको पानीले सबैले सघाउनु भयो। सम्दाताहरूलाई हार्दिक सलाम छ मेरो, भुरिभुरि जीवनभर म आभारी छु। मैले भनेको छु यो जुनीमा म तपाईँहरूको गुण तिर्न पनि सक्दिनँ होला, त्यति मलाई सहयोग गर्नुभयो। त्यति दुःख गरी गरी पानी लिएकै दिन मुद्दा हालिदिने। अनि पानी लिएको दिन त मैले तल उच्च अदालतमा, श्रीमान मैले त पानी अब खुवाउनै पर्ने थियो, पानीको दुःख थियो हजुर भनेर न्यायाधीशलाई बयान दिनु जानुपर्ने। त्यसो नगर्नु न, मैले त्यो ल्याएको पानी मलाई विरोध गर्ने मान्छेले खाए कि खाएन? मैले खोलेको उद्योगले होइन आएको तपाईँको छैन नाफाको मुनाफाले नगरपालिकाको कोषमा जम्मा भएर विकास भयो कि भएन? मैले बनाएको ढुङ्गा ढुङ्गै ढुङ्गा बोकेर मैले म अब अघि सरेर मैले एक्लैले त बनाएको होइन, तर मेरो नेतृत्वमा बनेको पार्कबाट आएको करोडौँ रुपियाँ आज पालिकामा छ कि छैन? अनि त्यसो गरिदिने। अनि साथीले सरापेको देश, साथीले सरापेको देश, भूतरोको साथीले सरापेको देश, दिमागै यहाँभित्र कुहिएको छ, गिदीभित्रै तपाईँको चाहिँ कुहिएको विचार लिइसकेपछि के को साथीले सराप्छ देश? एउटा बिरुवा रोप्नेलाई अर्को मान्छेले पानी हालिदिनुपर्छ कि पर्दैन? है यता मैले फुल रोपेर गएँ, अब अर्कोले आएर ए हर्क साम्पाङले फुल रोपेको त्यो पास्टरले हर्केले, म पास्टर सास्टर के पनि होइन है। फेरि एउटा कुरा म याद गर्नु, अपमान गरेर नि मलाई है, ल अर्कोले गएर उखेल्दै उखेल्दै है, अनि खुर्र गएर एउटा भाइलाई के लाग्यो 10 रुपियाँ दिन्छु, 1000 दिन्छु जा जाऊ। के गरेको गरेको के गर्न खोजेको के? हर्क साम्पाङले कुन दिन नराम्रो काम गर्यो, कुन दिन नराम्रो बोल्यो, तर उसको विरोध गर्नुपर्ने। किन गर्नुपर्ने भन्दा उसले देशलाई माया गर्छ, देश बेचेर खानु छ नि त यिनीहरूलाई। त्यसो भएको कारणले गर्दाखेरि देश बनाउँछु र बचाउँछु भन्ने मान्छेलाई जसरी हुन्छ तल झार्नुपर्छ भन्ने षड्यन्त्र छ। त्यो षड्यन्त्रलाई हामीले नेस्तनाबुद बनाउने कि नबनाउने? त्यसका लागि साथ माग्नका लागि म आएको। म एक्लैले यो देशमा परिवर्तन ल्याउन सक्दिनँ। तपाईँ हामी सबै मिल्यौँ भने यो देशमा आउने परिवर्तनलाई कसैले छेक्न सक्दैन।